बुद्धिजीवी परिषद् राष्ट्रिय परिषद बैठकको अध्यक्षता गरिरहनुभएका बुद्धिजीवी परिषदका राष्ट्रिय अध्यक्षज्यू, बैठकमा सहभागी हुनुभएका सम्पूर्ण बुद्धिजीवी मित्रहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। आज नेपाल बुद्धिजीवी परिषदको स्थापनाको 35औं वर्षगाँठ, यो अवसरमा तपाईँहरूले अग्रजहरूलाई सम्मान गर्ने कार्य सम्पन्न गर्नुभएको जानकारी मैले पाएँ। सबभन्दा पहिले त म तपाईँहरू सबैलाई सङ्गठनको स्थापना दिवसका उपलक्ष्यमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सङ्गठनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र सङ्गठनमा आबद्ध तपाईँ सम्पूर्ण बौद्धिक मित्रहरूको प्राज्ञिक तथा राजनीतिक र सामाजिक व्यक्तित्वको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। परिषदको बैठकलाई सार्थक र परिणाममुखी बनाउने सन्दर्भमा तपाईँहरू अत्यन्त जीवन्त छलफलमा रहेको मैले आफै प्रत्यक्ष अनुभूति गर्ने मौका पाएँ। वास्तवमा यो सुखद पक्ष हो भन्ने मलाई लाग्दछ। कुनै पनि संस्थामा संलग्न व्यक्तिहरू त्यसप्रति, त्यसका गतिविधिप्रति, त्यसका काम र कार्ययोजनाहरूप्रति, उद्देश्य र लक्ष्यहरूप्रति जब आकर्षित र समर्पित हुने गर्दछन्, स्वाभाविक रूपमा त्यो संस्थाको सफलतालाई कसैले रोक्न सक्दैन। त्यस अर्थमा म खुसी पनि प्रकट गर्न चाहन्छु। तपाईँहरूको जुन प्रकारको बैठकप्रतिको समर्पण भाव मैले प्रत्यक्ष रूपमा अनुभूति गर्ने मौका पाएँ, त्यसप्रति आभार पनि प्रकट गर्न चाहन्छु। मैले सरस्वती महासचिवद्वारा प्रस्तुत गरिएको साङ्गठनिक तथा राजनीतिक प्रतिवेदनमाथि आँखा लगाउने प्रयत्न गरेँ। छोटो अवधिमा त धेरै केही कुरा सम्भव हुन्छ र तपाईँहरूले काममा प्रगति गर्नु भएको छ भन्ने कुरामा कुनै सन्देह छैन, तर प्रदेशका हिसाबले हेर्दाखेरि तपाईँहरूको प्रगतिमा अत्यन्त ठुलो ग्याप मैले देखेँ। म त्यहीँबाटै काम आफ्नो भनाइ थाल्न चाहन्छु। खास गरी सबै प्रदेशमा, सबै जिल्लामा कमिटीहरू निर्माण गर्ने कुरामा सातै प्रदेश सफल हुनुहुन्छ, त्यसका लागि तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। तर पालिका तहमा जाँदाखेरि चाहिँ तपाईँहरूको क्रियाशीलतामा अन्तर देख्छु म चाहिँ। सबभन्दा जटिल जहाँ हो त्यहाँ सबभन्दा राम्रो काम भएको छ, सबभन्दा सजिलो जहाँ हो त्यहाँ कम काम भएको छ। तपाईँहरूको ध्यान कति गएको छ जस्तो छैन मलाई थाहा छैन, तर मेरो आँखा त्यसैमा गयो। यसो हेर्दाखेरि अब मधेस प्रदेशको अवस्था कस्तो देखियो भन्दा भन्दाखेरि 136 पालिकामध्ये 102 पालिकामा उहाँहरूले सङ्गठन बनाएको देखियो। त्यसपछि खोज्दै जाँदाखेरि त्यो मधेस प्रदेश पछाडि राम्रो कहाँ रहेछ भनेर भन्दा सुदूरपश्चिम प्रदेशमा चाहिँ 88 पालिकामध्ये 55 पालिकामा सङ्गठन बनाएको देखियो। सबभन्दा धेरै बुद्धिजीवीहरू रहनुभएको बागमती प्रदेशमा 119 मध्ये जम्मा 42मा मात्रै सङ्गठन बनाएको देखियो। त्यस अर्थमा मैले महासचिव भएका नाताले, पार्टीको महासचिव भएका नाताले जसले काम गरेको छ त्यसलाई एप्रिसिएट गर्नुपर्छ भन्ने लाग्दछ। एकपटक मधेस प्रदेशका सबै साथीहरूलाई उठिदिनका लागि अनुरोध गर्दछु। तपाईँहरूलाई धेरै धेरै बधाई छ।
र म के ठान्दछु भन्दाखेरि अर्को बैठकमा आउँदाखेरि सबै पालिकाहरूमा बुद्धिजीवी परिषद गठन भइसकेका हुनेछ र स्वाभाविक रूपमा तपाईँहरूले गठन मात्रै होइन, तिनीहरूलाई क्रियाशील बनाउने कुरामा पनि भूमिका खेल्नुहुनेछ भन्ने कुराको अपेक्षा र विश्वास राख्न चाहन्छु। र त्यसै गरी म सुदूरपश्चिम प्रदेशका साथीहरूलाई पनि उठिदिनका लागि अनुरोध गर्न चाहन्छु। अन्य प्रदेशको तुलनामा तपाईँहरूको प्रगति पनि राम्रो छ, तपाईँहरूलाई पनि म हृदयदेखि नै बधाई ज्ञापन गर्न चाहन्छु। बाँकी रहेका पालिकाहरूमा पनि तपाईँहरूले मेहनत गरेर चाहिँ परिषदलाई विस्तार गर्ने काम गर्नुहुनेछ र बनेकाहरूलाई चलाउने काम पनि गर्नुहुनेछ। यति भनिसकेपछि कमी रहेकाहरूले आफ्नो जिम्मेवारी बुझ्नुभयो भन्ने मलाई लाग्दछ। मैले भनिरहनै पर्दैन, किनकि सङ्गठनात्मक काम भनेको चाहिँ परिणाममा देखिनु पर्दछ। यद्यपि बुद्धिजीवी परिषद सङ्गठन मात्रै होइन, बौद्धिक कर्म पनि हो। बौद्धिक कर्मका हिसाबले हेर्दाखेरि चाहिँ पहिलेको तुलनामा चाहिँ बुद्धिजीवी परिषदले बौद्धिक कर्ममा पार्टीसँग सहकार्य गर्न सुरु गरेका छ। हामीले चुनावका समयमा चुनावी घोषणापत्र निर्माण गर्ने कुरामा, यतिसम्म कि पालिकाहरूलाई पनि प्रतिबद्धता पत्र तयार गर्ने कुरामा, सहजीकरण गर्ने कुरामा बुद्धिजीवी परिषदको सहयोग लिने गरेका छौँ। त्यसमा तपाईँहरूले सहयोग गर्ने प्रयत्न गर्नुभएको छ, त्यसका लागि पनि म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। तर राष्ट्रिय राजनीतिका सन्दर्भका बारेमा एक प्रकारले भने नेपालको चुनौती के छ भनेर भन्दाखेरि विश्व राजनीति र भूराजनीतिक द्वन्द्वका परिप्रेक्ष्यमा एक प्रकारले भन्ने हो भने समाजवादी मित्र राष्ट्र चीनलाई कमजोर पार्नका लागि बनाइएका रणनीति अन्तर्गत नेपालमा सबभन्दा ठुलो बौद्धिक लगानी हुने गर्दछ। र आज हाम्रो समाजका कथित बौद्धिक व्यक्तित्वहरू नेपालको मौलिक दृष्टिकोणका आधारमा विचारको निर्माण गर्नुहुन्न। एक प्रकारले पश्चिमाहरूको एसियन स्ट्राटेजी अन्तर्गत उहाँहरूका रणनीतिक स्वार्थ अन्तर्गत गरिएका अध्ययनहरूलाई आफ्नो बौद्धिक विश्लेषणका रूपमा समाजमा पस्कने गर्नुहुन्छ र त्यसको असर नेपाली समाजमा पर्ने गरेको छ। त्यस अर्थमा मेरो तपाईँहरूसँग चाहिँ आग्रह र अनुरोध के हुने गर्दछ भन्दाखेरि कुनै पनि ज्ञान सिद्धान्तहरूका सन्दर्भका बारेमा चाहिँ त्यसको सामाजिक र सांस्कृतिक धरातल के हो भन्ने कुरा बुझ्न सकिएन भने हामीले निर्माण गर्ने ज्ञान सिद्धान्तहरू चाहिँ जीवन्त बन्नै सक्दैनन् र तिनीहरूले समाजलाई दिशानिर्देश गर्न सक्दैनन्। नेपाली समाजमा, बौद्धिक क्षेत्रमा, विश्वविद्यालयहरूमा, कलेजहरूमा एक प्रकारले भन्नुहुन्छ भने एसियाली ज्ञान सिद्धान्तका आधारमा अगाडि बढ्ने परम्परा कमजोर छ र युरोपेली ज्ञान सिद्धान्तलाई नै आदर्श मानेर चाहिँ हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। जबकि हाम्रो सामाजिकता, मानव विकासको चाहिँ प्रवृत्ति युरोपेली ज्ञान सिद्धान्तको भन्दा अत्यन्त भिन्न छ भन्ने पक्षलाई बुझ्न सक्नुपर्दछ। त्यो बुझ्न नसक्दाखेरि चाहिँ हामीले जस्तो प्रकारको जीवन्त र मौलिक ज्ञानको निर्माण गर्नुपर्ने हो, गर्न सकिरहेका छैनौँ। हाम्रो सृजनात्मकता मरिरहेको छ, सृजनात्मकता मौलाउनै सकिरहेका छैनौँ। त्यस अर्थमा त्यो पाटोलाई नेपाल बुद्धिजीवी परिषदसँग जोडिएका मित्रहरूले गहिरोसँग आत्मसात गरिकन त्यसका आधारमा विचार दृष्टिकोण निर्माण गर्ने कुरामा भूमिका खेल्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर स्वयं नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने नेपालको आफ्नो सामाजिक र सांस्कृतिक धरातल एसियाका अन्य मुलुकहरूको तुलनामा पनि भिन्न छ भन्ने पक्षलाई बुझ्न सक्नुपर्दछ। जस्तै हामीले सामान्यतया हेर्दाखेरि नेपालको सामाजिक सांस्कृतिक धरातल र भारतको सामाजिक सांस्कृतिक धरातल उस्तै उस्तै जस्तो बुझिराखेका छौँ। त्यही कुरा स्थापित गर्ने कोसिस पनि भएको छ, तर यथार्थ त्यस्तो होइन। वास्तवमा भन्नुहुन्छ नेपाल एक प्रकारले भन्यो भने सांस्कृतिक रूपमा भन्नुहुन्छ भने लामो समयसम्म नेपालका समुदायहरू प्रकृतिका उपासकका रूपमा रहे। आजका आधुनिक धर्म संस्कृतिको विकास नेपाली समाजमा धेरै पछाडि मात्रै प्रवेश गरे हो र अहिले पनि नेपाली समाजमा प्रकृतिप्रतिको लगाव अरू कुनै एसियाली समाजको तुलनामा भिन्न छ। यतिसम्म कि हाम्रो तराईका मधेसी समुदायलाई आधार बनाएर चाहिँ भारतीय समाज र संस्कृतिसँग जोड्ने प्रयत्न पनि भइरहेको छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एउटै मात्रै तर्कले धेरै चिजको अर्थ निरूपण गर्दछ भन्ने मलाई लाग्दछ। सूर्यको उपासनाको छठ परम्परा एक प्रकारले मिथिला क्षेत्रसँग सम्बन्धित परम्परा हो, त्यो चाहिँ भारतीय परम्परा होइन। अर्थात् मधेसको जुन सांस्कृतिक विरासत छ त्यो आम भारतीय सांस्कृतिक विरासत होइन। तर पनि हाम्रो मनोविज्ञान कस्तो बनाइएको छ भन्दाखेरि तराईमा बस्नेहरू र भारतीय समाजको चाहिँ सांस्कृतिक आधार एउटै हो भन्ने प्रकारको मानसिकता सिर्जना गरिएको छ, जसले हाम्रो मौलिकतालाई कमजोर बनाएको छ। त्यो चिजलाई हामीले बुझ्नु जरुरी छ भन्ने मलाई लाग्दछ। त्यस पछाडि नेपालभित्र आधुनिक नेपाल निर्माणको आधारका रूपमा जे चिजको विकास भयो त्यो चिज कुन रूपमा भयो भनेर भन्दाखेरि चाहिँ एक प्रकारले भन्नुहुन्छ भने नेपालमा अहिलेका आदिवासीहरूको चाहिँ ठुलो पङ्क्ति एकपटक पश्चिम एसियासम्म प्रवेश गरेर फेरि पश्चिम एसियाबाट फर्किएको पङ्क्ति नै हो। तर हामी तिनीहरूलाई सहजै पूर्वबाट आएको भन्ने अर्थमा विवेचना गरिरहेका छौँ। नेपालका आदिवासी जनजातिहरू पनि एक समय पश्चिम एसियामा पुगेर त्यहाँको सभ्यता संस्कृतिसँग जोडिएर फेरि नेपालको भूभागतर्फ प्रवेश गरेको समुदाय हो भन्ने कुराको विश्लेषण हामीले गरिराखेका पाइँदैन, तर सत्य त्यही। अर्थात् नेपालका अहिले पूर्वमा रहेको आदिवासी जनजाति समुदाय एक प्रकारले भन्यो भने पश्चिम एसिया हुँदै नेपालको पश्चिम भागबाट पूर्वी भागतर्फ फैलिँदै गएको हो। अर्कोतिर खस आर्य समुदायको कुराकानी गर्नुहुन्छ भने खस आर्य समुदाय तीनवटा ढाँचाबाट नेपालमा अवस्थित छ भन्ने मलाई लाग्दछ। एउटा तिब्बतीयन प्लेटो हुँदै कर्णाली प्रदेशमा प्रवेश गरेर लामो समयसम्म चाहिँ आफ्नो एउटा सभ्यताको निर्माण गर्यो। अर्को काश्मीरको घाँटी हुँदै कुमाउँ गढवाल भएर चाहिँ आजको हाम्रो सुदूरपश्चिम कर्णाली प्रदेश हुँदै पूर्वतिर फैलिँदै गयो। र अर्को चाहिँ खास गरी भारतीय समाजमा पश्चिमा आक्रान्तहरूको आक्रमणबाट जोगिनका लागि शासकहरू, शासितहरू त समर्पण गरे, शासकहरू सुरक्षाका लागि हिमालको संरक्षित क्षेत्रमा आएर उनीहरू नेपालीकरण भए। यस अर्थमा नेपाली समाजको विकासको चरित्रका हिसाबले भन्नुहुन्छ भने यो आफ्नै प्रकारको विशिष्ट प्रकारको मौलिक प्रकारको छ र त्यो परम्पराभित्र हाम्रो सांस्कृतिक आधारको कुराकानी गर्नुहुन्छ भने प्रकृतिको उपासनाको परम्पराबाट मातृशक्तिको उपासनाको परम्परा हाम्रो हिमालय क्षेत्रको एउटा विशेषताका रूपमा। तपाईँहरू जहाँ जानुहुन्छ, जहाँ हेर्नुहुन्छ, सबै समुदायका बिचमा मातृशक्तिको उपासना परम्परा नेपालका हरेक समुदायभित्र तपाईँहरू पाउनुहुन्छ। त्यो चाहे आदिवासी जनजाति समुदाय होस्, चाहे अन्य समुदायहरू हुन्, सबै समुदायभित्र चाहिँ मातृशक्तिको उपासनाको परम्परा छ, जो नेपालको आफ्नो मौलिक संस्कृतिको जग हो। त्यस पछाडि जब आक्रान्तहरूको आक्रमणबाट शासकहरू नेपालमा प्रवेश गर्ने एउटा परम्परा आजको होइन, हजारौँ हजार वर्ष पहिलेदेखि सुरु भयो। उनीहरू आइसकेपछि एउटा नयाँ संस्कृतिको सुरुवात भयो, जसलाई हामी शैव संस्कृति भनेर भन्ने गर्दछौँ। शैव संस्कृति भनेको विविध समुदाय बिचको एक प्रकारको सम्मिलनको, एकताको संस्कृति हो, जुन आफ्नो नेपालको आफ्नो मौलिक सांस्कृतिक धरातल हो, जसलाई हामी शैव संस्कृतिका रूपमा बुझ्ने गर्दछौँ। यो हाम्रो सांस्कृतिक विरासत हो भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। त्यसपछि हाम्रो सांस्कृतिक धरातलका रूपमा हेर्दाखेरि चाहिँ सांख्य दर्शन जो कपिल मुनिले त्यसको प्रतिपादन गर्नुभयो, त्यो सांख्य दर्शनको प्रभावबाट विकसित भएको बुद्धिज्म पछिल्लो समयको नेपालको सांस्कृतिक धरातलको एउटा महत्त्वपूर्ण आधार हो। त्यस पछाडि शङ्कराचार्यको युगमा आइसकेपछि एक प्रकारले हिन्दू धर्मका नाममा सबै प्रकारका संस्कृतिलाई जोड्ने सन्दर्भका बारेमा चाहिँ ब्रह्मा विष्णु महेश्वरको परिकल्पना गरियो। दक्षिण भारतको वैष्णव संस्कृतिलाई हिन्दू संस्कृतिको अङ्ग बनाइयो, जसको विशेषता के हो त भन्दाखेरि धन हो, विष्णुसँग लक्ष्मी जोडिन्छ। त्यसपछि पश्चिम बङ्गालको संस्कृतिको मुख्य आधार के हो? शिक्षा हो। ब्रह्मा र सरस्वती पश्चिम बङ्गालको संस्कृतिको आधारका रूपमा रहे। नेपालको सांस्कृतिको विरासत के हो? शक्ति हो। चाहे त्यो मातृशक्तिको कुरा गर्नुहोस् वा शैव शक्तिको कुरा गर्नुहोस्। अर्थात् नेपाली समाजको सांस्कृतिक विशेषताको आधार के हो त भन्दाखेरि धन होइन, विद्या पनि होइन। हाम्रो ऐतिहासिक विरासत भनेको के हो त भन्दाखेरि शक्तिको उपासना हो। र यो पछि हिन्दू धर्मका नाममा तिनवटै पक्षलाई जोड्ने खालको काम भयो, तर त्यसले हाम्रो मौलिक विशेषतालाई ओझेलमा पार्नु हुँदैन। त्यस अर्थमा हाम्रो धर्म संस्कृतिको विकासका सन्दर्भका बारेमा, नेपालको आफ्नो मौलिक पक्षका बारेमा कसरी हामी त्यसलाई उजागर गर्न सक्दछौँ भन्ने कुरा नै नेपालको आफ्नो सांस्कृतिक विरासतलाई बलियो बनाउने कुरा, नेपालको प्राज्ञिक विरासतलाई बलियो बनाउने कुरा वा एक प्रकारले भन्नुहुन्छ भने हाम्रो ज्ञान सिद्धान्तलाई सृजनात्मक र मौलिक बनाउने कुरा यहाँको मौलिक संस्कृतिको जगमा मात्रै हुन सक्दछ भन्ने कुरा कम्तीमा नेपाल बुद्धिजीवी परिषदका अगुवाहरूले बुझ्न सक्नुभयो र त्यसका आधारमा आफ्नो अध्ययनको प्रणाली विकसित गर्न सक्नुभयो भने हामी नेपालमा एउटा मौलिक ज्ञान सिद्धान्तको धारालाई स्थापित गर्न सक्दछौँ, जसरी कपिल मुनिले सांख्य दर्शनका माध्यमबाट नेपालमा त्यस प्रकारको एउटा मौलिक मान्यतालाई स्थापित गर्ने काम गर्नुभयो। त्यो सांख्य दर्शन आज पनि ज्ञान सिद्धान्तका दृष्टिकोणले अत्यन्त वैज्ञानिक छ भनेर हामी दाबी गर्न सक्दछौँ। पूर्वीय दर्शनका हिसाबले भन्ने भने सापेक्षिक हिसाबले वैज्ञानिक दर्शनका रूपमा सांख्य दर्शनलाई लिन सकिन्छ। त्यो हिसाबले हाम्रो आफ्नो धरातल के हो भन्ने कुरालाई त्यो हिसाबले बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब रह्यो अर्को पक्ष, आज नेपालको भूराजनीतिक द्वन्द्वका परिप्रेक्ष्यमा नेपालमा उत्पन्न भइरहेको जुन प्रकारको राजनीतिक अस्थिरता र अशान्तिको प्रश्न छ, त्यो प्रश्नमा हाम्रो दृष्टिकोण के रहने भन्ने खालको कुरा अर्को महत्त्वपूर्ण विषय हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज नेपाल अत्यन्त संवेदनशील र शक्ति केन्द्रहरूको चाहिँ एक प्रकारले चासोको केन्द्रका रूपमा अथवा भन्दै पनि उनीहरूको चाहिँ चलखेलको केन्द्रका रूपमा, चासो मात्रै भए त एउटा पक्ष हुन्थ्यो, स्वार्थको चलखेलको केन्द्रका रूपमा नेपालको विकास कसरी भयो भन्ने खालको कुरालाई बुझ्यो भने त्यसका विरुद्धको हाम्रा रणनीतिहरू, योजनाहरू कस्ता हुनुपर्दछ भन्ने कुरामा हामी सही प्रकारका निष्कर्षमा पुग्न सक्दछौँ भन्ने मलाई लाग्दछ। कुनै समय एसिया ज्ञान सिद्धान्तका दृष्टिकोणले र सभ्यताको विकासका दृष्टिकोणले विश्वमा अग्रणी सभ्यता हो। तर यो सभ्यता औद्योगिक क्रान्ति पछाडि विश्व राजनीतिमा क्रमशः कमजोर हुन थाल्यो। औद्योगिक क्रान्तिले पुँजीवाद र साम्राज्यवादको जन्म दियो।
उपनिवेशवादको जन्म दियो। त्यसको सबभन्दा ठुलो शिकार कुनै क्षेत्र भयो भने त्यो एसिया महादेश नै भयो। अर्थात् सभ्यताको विकासमा जति बेलासम्म कृषि युगसम्मको समाजको चर्चा गर्दछौँ, कृषि युगसम्मको समाजको कुराकानी गर्ने हो भने एसिया समृद्ध सभ्यता हो। औद्योगिक युग पछाडि एसिया पछाडि पर्न थाल्यो। औद्योगिक क्रान्ति पछाडि विश्व राजनीतिको केन्द्र बन्न पुग्यो युरोप। तर त्यो लामो समयसम्म कायम रहन सकेन। मार्क्सवादको उदय, समाजवादी क्रान्तिको जन्म, जसका कारणले गर्दाखेरि युरोपको तागत क्रमशः कमजोर हुन थाल्यो। लेनिनको नेतृत्वमा भएको अक्टोबर समाजवादी क्रान्तिका कारणले गर्दाखेरि युरोपले आफ्नो सामर्थ्य क्रमशः गुमाउन थाल्यो, आफ्नो औपनिवेशिक हैसियत चाहिँ क्रमशः गुमाउन पुग्यो। एक प्रकारले भन्यो भने अक्टोबर समाजवादी क्रान्तिले पुँजीवादमाथि जबरजस्त रूपमा दुई तिनवटा पक्षहरूमा चाहिँ अभूतपूर्व सफलता हासिल गर्यो। पहिलो कुरा उपनिवेशवादलाई अन्त्य गरिदियो, दोस्रो कुरा मानवतावादलाई विश्वव्यापी रूपमा स्थापित गर्नका लागि पुँजीपति वर्गलाई बाध्य बनायो, तेस्रो कुरा मार्क्सकालीन समयमा पुँजीपति वर्गले श्रम शोषणमा जुन प्रकारका अमानवीय तरिकाहरू प्रयोग गर्ने गर्दथे त्यसलाई बदल्न विवश बनाइदियो। परम्परागत रूपमा युरोपले शक्ति आर्जन गर्नका लागि जुन माध्यमहरूको प्रयोग गरेर आफूलाई बलशाली बनाएको थियो त्यो चिज गुमाउन पुग्दाखेरि शीत युद्धको समाप्तिसँगै अथवा यसलाई अर्को अर्थमा भन्ने हो भने दुईवटा विश्वयुद्धको समाप्ति पछाडि त्यो दोस्रो विश्वयुद्धमा एक प्रकारले भनौँ अमेरिकाको भूमि विश्वयुद्धमा कम प्रयोग भयो र उसले युरोपको लडाइँमा, एसियाको लडाइँमा आफ्नो तर्फबाट हात हतियार सप्लाई गर्ने काम गर्यो। हात हतियारको व्यापारबाट अमेरिका यति शक्तिशाली बन्यो कि दोस्रो विश्वयुद्ध समाप्त हुँदाखेरि विश्वको अर्थव्यवस्था युरोपबाट अमेरिकातिर स्थानान्तरण भयो। विश्व महाशक्तिका रूपमा अमेरिकाको उदय भयो। तर अमेरिकनहरू चाहिँ विश्व शक्तिका रूपमा उदय हुँदाखेरि युरोपियनहरूलाई त्यति ठुलो चिन्ताको विषय बनेन। किन बनेन भनेर भन्दाखेरि अमेरिका भनेको युरोपबाट बसाइ सरेका मान्छेहरूले निर्माण गरेको आधुनिक अमेरिका थियो। त्यस अर्थमा उनीहरूका लागि सानातिना खटपट त भए, तर आम रूपमा भन्ने हो भने उनीहरूले त्यसलाई ठुलो विषय बनाएन र अमेरिकाको वर्चस्वलाई स्वीकार गरेर आफ्नो साम्राज्यवादी र पुँजीवादी शोषणका लागि सहकार्य गर्ने नीतिमा उनीहरू तयार भए, किनकि प्रणालीका हिसाबले उनीहरूका बीचमा कुनै भिन्नता थिएन। उनीहरू मिलेर नै सोभियत सङ्घलाई कमजोर बनाउने बाटो अख्तियार गरे। अर्थात् उनीहरूको स्ट्राटेजी सोभियत सङ्घलाई धराशायी बनाउने कुरामा केन्द्रित रह्यो। शीत युद्धको समाप्तिसँगै जब सोभियत सङ्घ कमजोर भएर गयो, सोभियत समाजवाद विघटन भयो, त्यस पछाडि विश्व व्यवस्थामा एउटा नयाँ प्रवृत्ति देखा पर्यो। पुँजीवाद एक प्रकारले भन्दाखेरि चाहिँ निर्विकल्प भनेर स्थापित गर्ने कोसिस गरियो। पुँजीवादले जुन प्रकारका तरिकाहरू प्रयोग गर्यो त्यो तरिकाको परिणामस्वरूप पुँजीवाद आफै सङ्कटग्रस्त बन्दै बन्दै गयो। अमेरिकाको वाल स्ट्रिटको वित्तीय सङ्कट पछाडि विश्वमा एउटा नयाँ आर्थिक ट्रेन्डको विकास भयो, जुन ट्रेन्ड भनेको चाहिँ मिश्रित अर्थव्यवस्था भएका मुलुकहरूमा आर्थिक विकासको गति तीव्र बन्यो, जसले गर्दाखेरि पछिल्लो समय चीन, भारत, ब्राजिल, दक्षिण अफ्रिका जस्ता मुलुकहरू आर्थिक विकासका दृष्टिकोणले अगाडि बढ्ने आधार तयार भए र उनीहरू शक्तिशाली बन्दै गए। आज चीन विश्व अर्थव्यवस्थामा अमेरिकालाई उछिनेर पहिलो अर्थतन्त्र बन्ने दिशातर्फ अगाडि बढिरहेको छ। भारत चौथो अर्थतन्त्र बन्ने दिशातर्फ अगाडि बढिरहेको छ। यो कुरा पश्चिमा जगतका लागि स्वीकार्य छैन। त्यस अर्थमा पश्चिमा जगत खास गरी एकैचोटि एसियालाई कमजोर पार्ने रणनीतिका साथ अगाडि बढ्न सक्दैन। त्यस अर्थमा उसले एसियालाई एक हुन नदिने, विभाजन ल्याउने र प्रहारको निशाना चीनमाथि केन्द्रित गर्ने, अर्थात् दुईवटा एसियाका उदयमान अर्थतन्त्र चीन र भारत, जसलाई कमजोर पार्नका लागि उनीहरूका लागि सबभन्दा रणनीतिक बिन्दुका रूपमा कुन राष्ट्र छ भनेर भन्दाखेरि त्यो नेपाल छ। त्यस अर्थमा नेपालमा बलियो सरकार निर्माण भयो भने उनीहरूका स्वार्थहरू पुरा हुन सक्दैनन्। त्यस अर्थमा उनीहरू नेपालमा राजनीतिक अस्थिरता सिर्जना गरिरहनका लागि अनेकन प्रकारका तरिकाहरूको प्रयोग गर्ने गर्दछन् र ती तरिकाहरूमा नेपालको कथित बौद्धिक क्षेत्र सबभन्दा ज्यादा दुरुपयोग भएको छ। त्यसप्रति तपाईँहरू कति सचेत हुनुहुन्छ, त्यसले नै हाम्रो भविष्यलाई निर्धारण गर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पश्चिमाहरूको एसियन स्ट्राटेजीको अर्थ के हो भन्दाखेरि अहिले भारत र चीनका बिचमा द्वन्द्व सिर्जना गरिकन एसियालाई अगाडि आउन नदिनु, त्यसका लागि नेपाल भूमिको प्रयोग गर्नु, नेपाल भूमिको प्रयोगका लागि नेपालमा बलियो सरकार बन्न नदिनु, अस्थिरता कायम राख्नु, जुन कुराको शिकार आज नेपालको राजनीति भइरहेको छ भन्ने कुरालाई बुझेर यसबाट हाम्रो भूमिका एक प्रकारले भन्नुहुन्छ भने नेपालको हितको प्रसङ्ग मात्रै होइन, सिङ्गो एसियालाई पुरानो विरासततर्फ फर्काउने कुरामा पनि नेपालको महत्त्वपूर्ण भूमिका हुन सक्दछ वैचारिक रूपमा, राजनीतिक रूपमा भन्ने कोणबाट हामीले हाम्रा विचारहरू निर्माण गर्न सक्ने हो भने हामी आफूभित्रको सङ्कट त सामना गर्न सक्छौँ, एसियाभित्र उत्पन्न भइरहेका खतराहरूलाई पनि हामी धेरै हदसम्म कम गर्न सक्दछौँ भन्ने कोणबाट विचार निर्माणको काम गर्न सक्नुपर्दछ। त्यो नेपाल बुद्धिजीवी परिषदसँग जोडिनुभएका बौद्धिक व्यक्तित्वहरूले गर्ने काम हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म नेपालको राजनीतिभित्र उत्पन्न भइरहेका सङ्कटहरूको सन्दर्भ छ, अहिले हामीले तीन प्रकारका सङ्कटहरू भनौँ सामना गरिरहेका छौँ। एउटा राजनैतिक अस्थिरता र सामाजिक अराजकताको चुनौती। वास्तवमा नेपाली समाज अहिले जुन प्रकारको अवस्थामा छ यसलाई यथावत राख्ने हो भने हाम्रो समाजको विकास र समृद्धिको आकाङ्क्षा पुरा हुन सक्दैन। र आजको सामाजिक अराजकताका पछाडि विगतको हाम्रो पृष्ठभूमिले पनि एक हदसम्म काम गरेको छ। फेरि हामी त्यो सच्चाइलाई पनि स्वीकार गर्न सक्नुपर्दछ। के अर्थमा भन्दाखेरि नेपालका राजनीतिक दलहरूले झन्डै झन्डै 6 दशकसम्म निरन्तर रूपमा जनतालाई राज्यका विरुद्धको विद्रोही शक्तिका रूपमा निर्माण गर्ने कुरामा खर्चिए। कहिले जहानिया राणा शासनका विरुद्धमा, कहिले निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धमा, कहिले सामन्ती राजतन्त्रका विरुद्धमा जनतालाई राज्यका विरुद्धको विद्रोहीका रूपमा तयार गर्नका लागि समग्र राजनीतिक कामलाई केन्द्रित गरे। त्यस अर्थमा नेपाली जनताको मनोविज्ञान आम रूपमा राज्यको पक्षको मनोविज्ञान होइन, राज्यको विपक्षको मनोविज्ञानका रूपमा, विद्रोहीको मनोविज्ञानका रूपमा निर्माण भएको अवस्था हो। यो अवस्थालाई नयाँ संविधान निर्माण गरिसकेपछि हामीले बदल्न सक्नु पर्दथ्यो। अर्थात् नयाँ संविधान, जनताले आफै बनाएको संविधान, जनताको संविधान निर्माण भएपछि अब नेपाली जनता राज्यका विद्रोही होइनन्, राज्यका पक्ष हुन्, राष्ट्रका निर्माता हुन् भन्ने मनोविज्ञान हामीले नेपाली समाजमा निर्माण गर्न सक्नु पर्दथ्यो। त्यो गर्न नसक्दाखेरि जो सबभन्दा अराजक छ त्यसप्रति जनताको आकर्षण बढ्न थालेको छ। कहिले ज्ञानेन्द्र शाहीका नामको उद्दण्डताका पछाडि जनताको आकर्षण बढेको देख्छौँ हामी, कहिले कथित स्वतन्त्रका हावामा बग्या देख्छौँ हामी, कहिले हामी दुर्गा प्रसाई जस्ता चरम अराजकतावादीका पछाडि मान्छेको आकर्षण बढिराखेका देख्छौँ हामी। यो सबै कारण के हो त भनेर भन्दाखेरि राजनीतिक परिस्थिति बदलिसक्यो, सामाजिक मनोविज्ञान बदल्न सकेका छैन। जबसम्म हामीले सामाजिक मनोविज्ञानलाई बदलाव ल्याउन सक्दैनौँ तबसम्म राष्ट्र निर्माणका लागि अनुकूल आधार निर्माण हुन सक्दैन। त्यस अर्थमा अब हामीले राज्यलाई कमजोर बनाउने होइन, राज्यलाई बलियो बनाउनु पर्दछ, राज्यसँग जनतालाई जोड्नु पर्दछ। विकास र समृद्धिको यात्रामा राज्य र जनतालाई जोड्ने कार्यभार राजनीतिक दलहरूको कार्यभार हो भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। जुन कुराको बुझाइको अभावमा आज सोसियल इनार्किजम, सामाजिक अराजकता फैलिरहेको छ। यसमाथि विजय हासिल नगरिकन समाज अगाडि बढ्न सक्दैन भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ नेपालका मौलिक संस्कृतिमाथि एक प्रकारले भन्यो भने सङ्कट उत्पन्न भएको छ। एकातिर धर्मान्तरका नाममा, अर्कोतिर धार्मिक अतिवादका नाममा, अर्कोतिर भारतीय पन्थ सम्प्रदायलाई चाहिँ एउटा एक प्रकारले भन्नुहोस् धर्मलाई व्यापारीकरण गर्ने भारतीय पन्थ सम्प्रदायको बढ्दो प्रभाव नेपालको मौलिक संस्कृतिका लागि चुनौती बनेको छ। धार्मिक अतिवादले पनि नेपालको मौलिक संस्कृतिलाई कमजोर बनाइराखेको छ, धर्मान्तरले पनि नेपालको मौलिक संस्कृतिलाई कमजोर बनाइराखेको छ र धर्म संस्कृतिको पुँजीवादीकरण जो भारतीय पन्थ सम्प्रदायका नाममा देखा परेको छ तिनीहरूले पनि नेपालको मौलिक संस्कृतिमाथि अतिक्रमण गरिरहेका छन्। त्यस अर्थमा यी तीनवटा चुनौतीहरूलाई सामना गरेर मौलिक संस्कृतिको जगेर्ना गर्ने कुरा पनि यति बेला नेपाली समाजको महत्त्वपूर्ण दायित्व हो, जिम्मेवारी हो भन्ने कुरा नेपालका राजनीतिक दलहरूले बुझ्न सक्नुपर्दछ। त्यसका आधारमा आफ्ना दृष्टिकोणहरू निर्माण गर्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। तेस्रो चुनौती नेपालको आर्थिक विकासको, आर्थिक क्रियाकलापको सङ्कट हो, जुन सङ्कट अत्यन्त गम्भीर छ र गहिरो छ। यद्यपि यो सङ्कटका पछाडि चलनचल्तीको भाषामा भन्ने भने विश्व अर्थव्यवस्थामा उत्पन्न भएका सङ्कटको प्रभाव र परिणाम भनेर हामीले सामान्यीकरण गर्ने प्रयत्न गर्दछौँ। त्यो पूर्णतः गलत कुरा हो। एक प्रकारले इजरायल अरब युद्धका कारणले अथवा चाहिँ रुस युक्रेन युद्धका कारणले वा अमेरिकाको वित्तीय सङ्कटका कारणले नेपालको आर्थिक सङ्कट उत्पन्न भयो भन्ने कुरा चाहिँ मनोगत कुरा हो। किन भन्दाखेरि नेपालको अर्थतन्त्र विश्व अर्थव्यवस्थासँग जोडिने कडी कुन हो त भनेर भन्दाखेरि भारत र चीन नै हो। जब भारत र चीनमा सङ्कट छैन भने नेपालमा सङ्कट आउनुका पछाडि अमेरिका देखाएर, इजरायल देखाएर, रुस युक्रेन देखाएर नेपालको सङ्कटको औचित्य पुष्टि गर्न सकिन्छ? सकिँदैन। यो त आफ्नो अयोग्यतालाई छोप्ने प्रयत्न मात्रै हो भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कतै हामी पनि त्यही प्रकारको दृष्टिकोणबाट प्रभावित भएर चाहिँ आजको सङ्कटका पछाडि चाहिँ विश्व आर्थिक सङ्कट नै कारण हो वा विश्व राजनीतिक द्वन्द्व नै कारण हो भन्ने अर्थमा चाहिँ विवेचना गर्न थाल्यौँ भने हामीले हाम्रो समाजको आर्थिक सम्बन्धको आधारलाई नबुझेको ठहर्दछ। त्यस अर्थमा यसलाई कसरी बुझ्ने भन्ने खालको कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण विषय हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा नेपालको अर्थतन्त्रलाई नियोजित ढङ्गले कमजोर बनाउने काम भयो भन्ने मलाई लाग्दछ। खास गरी शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा र पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा अर्थमन्त्रीहरूले प्रयोग गरेका रणनीतिहरू वा एक हिसाबले भन्यो भने त्यति बेलाको सुरक्षा र अर्थ व्यवस्थापनमा भएका स्वार्थी चलखेलहरू नै नेपालको अर्थतन्त्रलाई सङ्कटग्रस्त बनाउने कारण हो। म एउटा मात्रै तपाईँहरूलाई तथ्यको कुरा गर्न चाहन्छु जसले हाम्रो अर्थतन्त्रलाई कति नकारात्मक असर पारेको रहेछ भन्ने कुराको दृष्टान्तका रूपमा। अर्थात् शेरबहादुर देउवाको नेतृत्वको पालामा जति बेला जनार्दन शर्मा अर्थमन्त्री थिए, मुलुकका बैङ्कहरूमा एक प्रकारको मौद्रिक तरलताको सङ्कट देखा पर्यो। रुपियाँ पैसाको अभाव भयो। आखिर राष्ट्र ब्याङ्कबाट जारी गरिएका नोटहरू त जति हुन् त्यति नै थिए, तर ती बजारमा थिएन, ती बैङ्कहरूमा थिएन। त्यसपछि अर्थमन्त्रीले के भने, रुपियाँ पैसा कहाँ छ, तकिया मुनि छ कि डसना मुनि छ कि कहाँ छ, म खोज्दैछु भने। तर उनले त्यो कहाँ हरायो भन्ने कुरा कहिले पनि बताएन। र त्यो सङ्कटले के भयो, अर्थात् नेपालका लगानीकर्तालाई दुरुत्साहन गर्ने र नेपालको लगानीको वातावरण धराशायी पार्ने काम भनेको त्यो मौद्रिक तरलताको सङ्कटले सिर्जना गर्यो, अरू केहीले होइन। त्यो युरोप अमेरिका देखाउनु पर्ने आवश्यकतै छैन। जे नीति अवलम्बन गर्यो त्यो नीतिले नै नेपालमा औद्योगिक र व्यावसायिक वातावरण धराशायी बनाउने काम गर्यो। किन भन्दाखेरि जब मौद्रिक तरलताको सङ्कट उत्पन्न भयो, बैङ्कहरूले ब्याज दर वृद्धि गरिकन चाहिँ बचत सङ्कलन गर्ने रणनीति अख्तियार गरे, जुन त्यति बेलाको सङ्कटका सन्दर्भमा त्यस प्रकारको रणनीति बैङ्कहरूका लागि त लाभप्रद भयो, तर नेपालको समग्र आर्थिक क्रियाकलापका लागि अत्यन्त घातक रह्यो, नोक्सानदायी रह्यो। त्यसपछि पैसा कहाँ गएको रहेछ भन्ने कुराको एउटा इभेन्टको मात्रै म कुरा गर्न चाहन्छु। जति बेला चाहिँ सुन तस्करीको प्रकरण सत्तामा आयो, नेकपा एमाले पार्टीले संवैधानिक आयोगको माग गर्यो। संवैधानिक आयोग गठन नहुँदासम्म सुन तस्करी रोकिएन। जुन दिन संवैधानिक आयोग गठन भयो त्यस पछाडि सुन तस्करी एक हदसम्म भन्नुहुन्छ भने ठुलो मात्राको सुन तस्करी रोकियो। ठुलो मात्राको सुन तस्करी रोकिने बित्तिकै एकैचोटि दुईटा प्रवृत्तिहरू नेपाली अर्थतन्त्रमा देखा परे। रेमिटेन्सको प्रभाव बढ्न थाल्यो र बैङ्कमा पैसा फिर्ता हुन थाल्यो र आज बैङ्कमा पैसा फालाफाल छ, रेमिटेन्स वृद्धि दर अस्वाभाविक ढङ्गले बढेको छ। अर्थात् त्यो कहाँ जाँदो रहेछ भनेर भन्दाखेरि अवैध कारोबारमा जाँदो रहेछ, अवैध कारोबारमा गएको रहेछ, जसले नेपालको अर्थतन्त्रलाई धराशायी बनाइदियो। यदि सत्ता संलग्न हुँदैन थियो भने, त्यति बेलाको सत्ताले सेटिङ गरे हुँदैन थियो भने, भन्सार प्रणालीमा तस्करका लागि नेटवर्क बनाइदिया हुँदैन थियो भने नेपालको अर्थतन्त्र सङ्कटमा पर्ने नै थिएन। तर हामीले त्यसरी तथ्यलाई कहिले पनि बाहिर ल्याउन सकेनौँ, उजागर गर्न सकेनौँ। त्यसपछि धूर्तहरूले नेपालको अर्थतन्त्रको सङ्कटको कारण चाहिँ युक्रेन देखाएर गरे, इजरायल देखाएर गरे। वास्तविक रूपमा चाहिँ राष्ट्रलाई डुबाउनेहरूका बारेमा हाम्रो प्रहारको निशाना केन्द्रितै भयो। र आज बैङ्कमा जम्मा भएको पैसा लगानी भइराखेको छैन, राष्ट्र ब्याङ्कले बचत खिच्नु परिराखेको छ। अर्थात् जनताको बचतको सुरक्षाका लागि राज्यले लगानी गर्नु परिराखेको छ। बैङ्कहरूको सामर्थ्य गुमिसक्यो। बैङ्कहरूले बचतकर्ताको बचत संरक्षण गर्नका लागि आफ्नै सामर्थ्य छैन, राष्ट्र ब्याङ्कका माध्यमबाट चाहिँ त्यो काम गर्नु परिराखेको छ। भन्नुको अर्थ राज्यको ठुलो लगानी चाहिँ बचतकर्ताको संरक्षणका लागि प्राइभेट ब्याङ्कहरूलाई प्रदान गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। तर चाहिँ व्यवसायहरू चाहिँ जो पहिले ऋण लिनका लागि मर्यादा गर्दथे उनीहरू आज ऋण लिन तयार छैनन्, किनकि उनीहरूको एक प्रकारले हाम्रो एउटा भनाइ छ नि, बिजुलीले के अरे अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तै आज ऋण लिएर के गर्ने, 6 महिना पछाडि ब्याजदर बढाएर चाहिँ धराशायी भइन्छ, व्यावसायिक वातावरण छैन। त्यस अर्थमा ऋण लिनुको अर्थ के छ भन्ने अर्थमा समग्र आर्थिक क्रियाकलाप ठप्प पारिएको अवस्था छ। त्यो चाहिँ हाम्रा शासकहरूको अयोग्यताको परिणाम हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा सङ्कट कसरी पैदा हुन्छन् भन्ने कुरालाई पनि बुझ्नु पर्दछ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेपालको आर्थिक सङ्कटका पछाडि वैधानिक अर्थतन्त्रलाई कमजोर बनाउने, अवैधानिक अर्थतन्त्रलाई शासकहरूले आफ्नो स्वार्थका लागि चाहिँ प्रयोग गर्ने जुन प्रकारको रणनीति गठबन्धन सरकारका समयमा भयो, त्यही रणनीतिको असर चाहिँ आजको अर्थतन्त्रको सङ्कटको कारण हो भन्ने कुरालाई बुझ्नु पर्दछ र त्यसमा सुधारको प्रक्रिया त्यसमाथिको हस्तक्षेपबाट मात्रै हुन सक्दछ भन्ने कुराको सच्चाइलाई बुझ्नु जरुरी छ। अब म के राजनीतिक सन्दर्भका बारेमा तपाईँहरूका बिचमा चर्चा गर्न चाहन्छु। अब हाम्रो पार्टी नेकपा एमाले आजका चुनौतीहरूलाई कसरी हेर्दछ, पार्टी निर्माणका सन्दर्भमा उत्पन्न भएका चुनौतीहरूलाई कसरी हेर्दछ भन्दाखेरि पार्टी निर्माणको चुनौती भने हामीले दुईटा देखेका छौँ, एउटा अवसरवाद, अर्को अराजकतावाद।
त्यही भएर हामीले पार्टीको दशौं राष्ट्रिय महाधिवेशनमा एउटा मूल नीति बनायौँ, नारा बनायौँ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। नेपाली समाजलाई आजको सङ्कटबाट बाहिर निकाल्ने सबभन्दा सटिक उपाय के हो त भन्दाखेरि यही नै हो। अर्थात् पार्टीलाई सङ्कटबाट बाहिर निकाल्ने र मुलुकलाई निश्चित उद्देश्य र गन्तव्यतर्फ अगाडि बढाउने। त्यो बाटो के हो त भन्दाखेरि जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने बाटो नै हो। र चुनौतीको सन्दर्भमा कुराकानी गर्दाखेरि सबभन्दा पहिलो कुरा के हो त भन्दाखेरि जब समाजमा विचारधारात्मक काम कम हुन थाल्दछ, क्रान्तिकारीहरू अवसरवादीमा बदलिन थाल्दछन्, इमान्दारहरू बेमान हुन थाल्दछन् र नागरिकहरूमा स्वार्थ हावी हुन पुग्दछ र द्वन्द्व सिर्जना हुन पुग्दछ। अवसरवाद भनेको चाहिँ अस्थिरताको जननी हो र अवसरवादलाई जित्नका लागि गरिने कर्म के हो त भन्दाखेरि वैचारिक राजनीतिक काम नै हो। जब हामी वैचारिक राजनीतिक काममा जोड दिन पुग्दछौँ, बौद्धिक कर्ममा जोड दिन थाल्दछौँ, समाजलाई निश्चित उद्देश्यतर्फ, लक्ष्यतर्फ केन्द्रित गर्न सकिन्छ भन्ने कुरालाई हामीले आत्मसात गर्नुपर्दछ। त्यस अर्थमा नेपाल बुद्धिजीवी परिषद जस्ता सङ्घ सङ्गठनहरूले नेपाली समाजलाई बौद्धिक बहसमा, नीतिगत बहसमा, उद्देश्य आधारित बहसमा परिचालन गर्ने सामर्थ्य राख्नुपर्दछ। जुन कुरा तपाईँहरूका तर्फबाट जति मात्रामा हुनुपर्ने हो भएको छैन भन्ने लाग्छ मलाई। तपाईँहरूले जति गर्न सक्नुहुन्छ त्यो काम गरिरहनु भएको छैन भन्ने लाग्दछ। अथवा हामीले गरेर के हुन्छ र भनेर एक प्रकारको हीनता बोधका साथ तपाईँहरू चाहिँ आलस्यतामा हुनुहुन्छ। हीनता बोधलाई तपाईँहरूले हटाउनु जरुरी छ। आफैभित्रबाट त्यो प्रयास अगाडि बढाउने हो भने बाधे बाधे जायते तत्त्वबोध भनेर हामी जे भन्ने गर्दछौँ त्यो आधार निर्माण गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। सामाजिक अराजकताको जगमा सङ्गठनात्मक अराजकता पन्पिएको छ। सङ्गठनात्मक अराजकतालाई नजितिकन नीति आधारित बलिया सङ्गठनहरू बन्न सक्दै सक्दैन। समाजलाई बदल्ने हो भने सचेत मान्छेहरू सङ्गठित रहेका सङ्गठनहरू बलियो हुनु जरुरी छ। तर हामी जति बलियो हुनुपर्ने हो भएको छैन। यद्यपि हामी के भन्ने गर्दछौँ भने नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी अहिले पनि छ। 77 जिल्लामध्ये 44 जिल्लामा हामी समानुपातिकतर्फ पहिलो छौँ। अरू बाँकी जिल्लामा नेपालका अन्य राजनीतिक दलहरू विभाजित छन्। अर्थात् दोस्रो हुनेसँग हाम्रो कुनै तुलना हुँदैन पहिलो हुनका लागि। 7वटा प्रदेशमा भन्नुहुन्छ भने समानुपातिकतर्फ हामी 6वटा प्रदेशमा पहिलो छौँ। त्यस अर्थमा त्यसलाई पनि तुलनाको विषय मान्नुपर्ने आवश्यकतै रहेन। हाम्रो सफलताको एउटा महत्त्वपूर्ण इतिहासका रूपमा हामी 74 सालको निर्वाचनलाई लिने गर्दछौँ। 74 सालको निर्वाचनमा हामी काङ्ग्रेसभन्दा जम्मा 45,000 मतले माथि थियौँ 74 सालमा। तर अहिले हामी काङ्ग्रेसभन्दा 1,30,000 मतले माथि छौँ। त्यस अर्थमा हामी देशको सबभन्दा लोकप्रिय पार्टी, जनताले रुचाएको पार्टी, जनताको रजाएको पार्टीका रूपमा छौँ नै। तर हाम्रो यो तागत राष्ट्रिय आवश्यकताका दृष्टिकोणले चाहिँ अत्यन्त कमजोर छ। अरूभन्दा बलिया त छौँ, देशका लागि चाहिएको बल हामीले प्राप्त गरेकै छैन। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि जति बेला समाजमा अधिनायकवाद वा निरङ्कुशता हाबी रहन्छ त्यति बेला राजनीतिक दलहरू धेरै हुने कुरा अनौठा कुरा होइन। उनीहरू मिलेर पनि राजनीतिक परिवर्तनमा योगदान गर्न सक्दछन्। तर जब विकास र समृद्धिको प्रश्न आउँछ त्यहाँ राजनीतिक दल मिलेर विकासको तीव्रता दिएको इतिहास हामी कहीँ पनि पाउँदैनौँ। समृद्धिको नेतृत्व नीतिको जगमा तयार हुने गर्दछ, बलियो राष्ट्रिय शक्तिको नेतृत्वमा तयार हुने गर्दछ। दुनियाँका विकसित राष्ट्रहरूको इतिहासको अध्ययन गर्ने हो भने कुनै पनि राष्ट्रको विकास र समृद्धिका लागि तीनवटा चिज अपरिहार्य हुन्छ भनेर भन्ने गरिन्छ।
कुरा भिजनरी लिडरसिप, दोस्रो स्ट्रङ पोलिटिकल पार्टी, तेस्रो पोलिटिकल स्ट्याबिलिटी। यो तीनवटा चिजलाई सुनिश्चित गर्नुपर्ने आवश्यकता आजको आवश्यकता हो। यो काम नेपालका अरू कुनै राजनीतिक दलहरूबाट सम्भव छ? नेपालमा ठुला दल भनिएकाहरू भनेको नेकपा एमाले, नेपाली काङ्ग्रेस मात्रै हुन्, जसले त्यो लक्ष्य हासिल गर्नका लागि सङ्कल्प गर्ने हो भने उनीहरूको सम्भावना रहन्छ। तर काङ्ग्रेसको नेतृत्व आफ्नो नीतिको जगमा पार्टी निर्माण गर्न सकिन्छ भन्ने मान्यताबाट विचलित भएको देखिन्छ। हो, एक प्रकारले भन्ने हो भने सत्तालाई पानी बिनाको माछो जस्तो अनुभूति गर्दछ। सत्ता भएन भने छटपटाउन थाल्दछ। जबकि हामी पुष्पकमल दाहाल प्रचण्डले 79को निर्वाचन पछाडि 2 महिनामै नयाँ समीकरण छोडेर पुरानो समीकरणतर्फ फर्केपछि हामी खुसी खुसी सत्ता छोडिदिएका थियौँ। तर आज काङ्ग्रेसलाई सत्ताबाट विमुख हुनु परेको पीडा यति गहिरो छ कि आफैले प्रधानमन्त्री प्रस्तावित गरेको व्यक्ति गृहमन्त्री हुँदाखेरि उसलाई औडा भएको छ, संसद चल्नै दिएको छैन। जब विगतमा हामीले चाहिँ पार्टी विभाजन गर्ने अत्यन्त अलोकतान्त्रिक तरिकाका विरुद्ध संसदमा आवाज उठाउँदाखेरि हामीलाई गाली गर्ने काङ्ग्रेस आज सामान्य उजुरीका आधारमा चाहिँ गृहमन्त्रीमाथि छानबिन र कारवाही गर्नुपर्दछ भन्ने मान्यताका आधारमा संसद अवरोध गरिरहेको छ। संसदको आरम्भको दिनमा राजनीतिक दलका शीर्ष नेताहरूले संसदलाई सम्बोधन गर्ने कुरा पनि उसले रोकिराखेको छ। 1 गते नीति कार्यक्रम प्रस्तुत गर्ने समय छ, त्यो समयमा पनि ऊ नीति कार्यक्रम प्रस्तुत गर्न दिन्छ दिँदैन ठेगान छैन। ऊ आफ्नो छटपटीलाई मुलुकको लोकतन्त्र र मुलुकको लोकतान्त्रिक प्रक्रिया जेसुकै होस् भन्ने हिसाबले अगाडि बढ्न खोजिरहेको छ। जबकि हामी असहमति प्रकट गर्दाखेरि पनि हामीले कहिले पनि अधिवेशन आरम्भको दिनलाई अवरोध गरेनौँ, कहिले पनि हामीले नीति कार्यक्रममा अवरोध गरेनौँ, कहिले पनि हामीले बजेट प्रस्तुति गर्ने कुरामा समस्या खडा गरेनौँ। तर नेपाली काङ्ग्रेस अहिले जुन हिसाबले जान खोज्दैछ, अधिवेशन आरम्भको दिनमा राजनीतिक दलहरूलाई आफ्नो विचार राख्ने कुराबाट वञ्चित गर्ने बाटोबाट हिँड्दैछ। उसका आफ्ना कुरा आफैले पनि त्यो औसत प्रयोग गरेर राख्न सक्दथ्यो, त्यो बाटोबाट ऊ विचलित भएको देखिँदाखेरि उसले राष्ट्रिय शक्तिका रूपमा आफूलाई अगाडि बढाउने बाटो गुमाएको छ जस्तो लाग्दछ। त्यस अर्थमा अब हाम्रो कर्तव्य के हो त भन्दाखेरि नेकपा एमाले पार्टीलाई बलियो र निर्णायक शक्तिका रूपमा स्थापित गर्नका लागि हामीले भूमिका खेल्नुपर्दछ। अब हाम्रो उद्देश्य, अब हाम्रो मिसन, मिसन 84 का रूपमा अब कुनै पनि शक्तिको बैशाखी बिना नेकपा एमालेको एकल नेतृत्वमा राष्ट्रलाई नीतिगत रूपमा नेतृत्व गर्ने र विकास र समृद्धिको यात्रामा डोर्याउने एउटा सुनिश्चित भविष्यतर्फ डोर्याउने कुरा महत्त्वपूर्ण विषय हो भन्ने म ठान्दछु। त्यस अर्थमा मुलुकमा बलियो राष्ट्रिय शक्तिको आवश्यकता किन छ भन्ने कुरालाई पनि अबको बहसको विषय, छलफलको विषय बनाएर चाहिँ समाजलाई अब धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता छ। मुलुकलाई सबल, सुदृढ र स्थायित्वपूर्ण बाटोमा हिँडाउनका लागि बलिया राजनीतिक दलहरूले मात्रै त्यो भूमिका निर्वाह गर्न सक्दछन् भन्ने मान्यतालाई स्थापित गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हाम्रो समाजमा अनेक प्रकारका अस्थिरता सिर्जना गर्ने गतिविधिहरू रोकिएका छैनन्, जारी छन्। त्यसमध्ये नेपाली समाजमा दलहरू मिले भने मात्रै उनीहरूले नेतृत्व गर्ने हैसियत राख्दछन् भन्ने जे मनोविज्ञान छ, त्यो मनोविज्ञानलाई बदलेर हामीले वैचारिक राजनीतिक ध्रुवीकरणका आधारमा बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने एउटा नयाँ मनोविज्ञान तयार गर्नु जरुरी छ। धेरै दल मिलेर बनेको सरकारले नीतिगत सम्झौता गर्दछ, नीतिगत सम्झौताभित्र दिशाहीनता हुने गर्दछ, त्यसले चाहेको प्रगति गर्न सक्दैन।
आज नेपालमा जे भइरहेको छ त्यसको कारण धेरै दलहरूको मिलिजुली सरकार हो, जसले कुनै निश्चित उद्देश्य र गन्तव्य पक्रन सकेका छैन। त्यो चिजलाई बदल्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर पुराना दलहरू असाध्यै भए नयाँ दलहरूलाई अब मौका दिनुपर्दछ भनेर कथित पपुलिजमलाई स्थापित गर्ने प्रयत्न भएको छ। पपुलिजम परिवर्तनको आन्दोलनको बाधक हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। सामाजिक न्यायको आन्दोलनका विरुद्धमा हुन्छ पपुलिजम भन्ने कुरालाई बुझ्नु जरुरी छ। आज स्वतन्त्र पार्टीका नाममा जुन प्रकारको पपुलिजमको हावा चलिरहेको छ, यो यथार्थ रूपमा भन्ने हो भने नेपालमा परिवर्तन विरोधी हावा हो, सामाजिक न्याय र समानताका विरुद्धको हावा हो भन्ने कुरालाई बुझेर पपुलिजमको भविष्य छैन भन्ने कुराको सन्देश दिनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पपुलिजम समाजको असन्तुष्टि र कुण्ठामा बेला बखत प्रकट हुने गर्दछ दुनियाँमा, तर त्यो लामो समय कहीँ पनि टिकेको छैन, नेपालमा पनि टिक्दैन भन्ने विश्वासका साथ पपुलिजमका कारणले हाम्रो विकास र समृद्धिको यात्राको समय खेर नजाओस् भन्ने कुरामा बौद्धिक जगतले भूमिका खेल्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म नयाँ नीति र नयाँ नेतृत्वको विकल्प खोज्ने कुरा छ, त्यो पुरानै पार्टीभित्र सम्भव छ भन्ने मान्यतालाई स्थापित गर्न सक्नुपर्दछ। अमेरिकामा सयौँ वर्षदेखि डेमोक्रेट र रिपब्लिकनहरू नयाँ नीति पनि ती खोज्छन्, नयाँ नेतृत्व पनि ती खोज्छन्, जनताले विकल्प कहिल्यै खोजेका छैन, त्यही पार्टीभित्र खोज्छन्। एउटा पार्टीले उनीहरूको आकाङ्क्षा पुरा गर्न सकेन भने अर्को चुनावमा अर्को पार्टी रोजिदिन्छ। पुरानो र नयाँको बहस त्यहाँ चल्दैन, त्यहाँ चल्छ नीतिको बहस चल्ने गर्दछ। यद्यपि त्यो मुलुक पुँजीवादी साम्राज्यवादी मुलुक हो। संसदीय प्रजातन्त्रको जननी भन्ने ब्रिटेनको कुराकानी गर्नुहुन्छ भने त्यहाँ मूलत सयौँ वर्षदेखि लेबर पार्टी र कन्जर्भेटिभ पार्टीहरूले नै राजनीतिलाई दोहोऱ्याइरहेका छन् र नीतिको विकल्प पनि उनीहरूले दिने गर्दछन्, नेतृत्वको विकल्प पनि उनीहरूले नै दिने गर्दछन्। भन्दाखेरि हामी हाम्रो समाजमा जसको राजनीतिक सङ्घर्ष र बलिदानको इतिहास 6 दशक त सङ्घर्षमै बित्यो, त्यस्ता पार्टीले राष्ट्र निर्माणको नेतृत्व गर्नुपर्ने समयमा पुरानाको समय सकियो, अब नयाँको समय सुरु भयो भन्ने कुरा विकास र समृद्धिलाई ओझेल पार्ने कुरा हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। वास्तवमा जसले बलिदान गरे उनीहरूले नै राष्ट्र निर्माण गर्न सक्दछन् भन्ने भावना नेपाली जनताका बिचमा पैदा गर्नु, अगाडि बढ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज अर्को एउटा प्रवृत्ति पनि नेपाली समाजमा प्रकट गर्न खोजिएको छ। त्यो प्रवृत्ति के हो त भन्दाखेरि गणतन्त्रले के दियो, योभन्दा त बरु राजतन्त्रै ठिक थियो, राजा हो देश बचाऊ, यो नै मूल प्रवृत्ति हो भन्ने अर्थमा धर्मलाई राजनीतिसँग जोडेर परिवर्तनलाई निषेध गर्ने, अवरुद्ध गर्ने एक प्रकारका प्रयत्नहरू भइरहेका छन्। र अर्को प्रवृत्ति नेपालमा जातीयताको अतिवादलाई, साम्प्रदायिक अतिवादलाई, धार्मिक अतिवादलाई प्रवर्धन गरिकन नेपाली समाजको आफ्नो मौलिक विशेषता एक प्रकारले सांस्कृतिक सम्मिलनबाट जोडिएको नेपाल, जातीय सम्मिलनबाट बलियो भएको नेपाल, यस्तो नेपाललाई अतिवादका माध्यमबाट कमजोर बनाउने प्रयत्न भएको छ। तर भर्खरै सम्पन्न भएको उपचुनाव, इलामको उपचुनावले यी सबैमाथि सार्थक जवाब दिएको छ। म तपाईँलाई सुनाउन चाहन्छु, एक प्रकारले स्वतन्त्र पार्टीका नेताहरू के भन्थे, हाम्रो सङ्ख्या 21 होइन 22 राख्नु, हामी 22 हो, एक महिना पछाडि हामी 22 हुन्छौँ संसदमा भनेर दाबी गर्दथे। जमाना जब्त भयो इलाममा। अब राजाको विकल्प छैन, राजा आऊ देश बचाऊ भनेर भन्दै हिँडेका थिए। राजावादीहरूको भोट 200 पनि कट्न सकेन इलाममा।
अर्कोतिर जाति अतिवादको उन्माद कोशी प्रदेशमा कस्तो थियो, सारा शक्तिको प्रहारको निशाना नेकपा एमाले। समृद्धिका लागि सङ्कल्प यात्रा गर्दाखेरि पनि कोशी प्रदेश छिर्न दिँदैन भनेर चाहिँ बन्द हडतालको आह्वान गरियो। यो चुनावमा पनि नेकपा एमालेको विरासत भत्काउनका लागि दुनियाँभरिका जातिवादीहरू इलाममा केन्द्रित भए। तर अन्त्यमा जनताले इलामबाट सन्देश दिए, राजनीतिको केन्द्रमा एमाले र काङ्ग्रेस नै छन्, एमाले नै नेता हो भन्ने कुराको सन्देश इलामका जनताले दिए। राजनीतिलाई एक ढङ्गले अब मिसन 84को बाटो के हो भन्ने कुराको सन्देश इलामको चुनावबाट प्राप्त भएको छ र अहिलेको समीकरणलाई सफल पार्नुपर्छ भन्ने सन्देश बझाङको प्रदेशसभाको निर्वाचनबाट प्राप्त भएको छ। किनकि बझाङको त्यो एक प्रदेशसभा निर्वाचन केन्द्रको समीकरण अन्तर्गत सुदूरपश्चिमको सरकार बन्ने कि नबन्ने भन्ने कुराको निर्क्योल गर्ने निर्णायक सङ्ख्या थियो। त्यो हार्दा केन्द्रको समीकरण अन्तर्गत प्रदेश सरकार बन्ने थिएन, त्यो जित्दा बन्ने थियो। त्यस अर्थमा जनताले केन्द्रको समीकरणलाई बझाङबाट अनुमोदन गर्ने काम गरे। यो हिसाबले भन्नुहुन्छ भने हामी अब भन्न सक्दछौँ, मिसन 84का लागि बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने नेकपा एमालेको सङ्कल्पमा जनताको साथ प्राप्तको प्रक्रिया अगाडि बढेको छ। अब यसलाई हामीले सङ्गठनात्मक रूपमा, राजनीतिक रूपमा व्यवस्थित गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हाम्रो सक्रियता विगतको जस्तो छैन। जति बेला हामी राजनीतिक परिवर्तनमा अत्यन्त सक्रिय हुन्थ्यौँ, शिक्षकहरू जागिर धरापमा राखेर चाहिँ आन्दोलनको नेतृत्व गर्नुहुन्थ्यो, प्राध्यापकहरू जेल जान तयार हुनुहुन्थ्यो, कर्मचारीहरूको भूमिका त्यस्तै हुने गर्दथ्यो। राजनीतिक परिवर्तनको आन्दोलन कति दुःख पाइने हो भन्ने कुराको चिन्ता थिएन। राजनीतिक परिवर्तनका लागि योगदान गर्नुपर्दछ, मैले कतै म छुट्ने हो कि भन्ने चिन्ताका आधारमा हामी परिवर्तनको यात्रामा होमिने गर्दथ्यौँ। तर म तपाईँहरूलाई बताउन चाहन्छु, राजनीतिक परिवर्तन त समाज परिवर्तनको माध्यम मात्रै हो, लक्ष्य होइन। एउटा मार्क्सिस्टले हेर्ने कुरा के हो त भन्दाखेरि राजनीतिक परिवर्तन के का लागि त भन्दाखेरि समाजलाई बदल्नका लागि हो। पहिले पहिले नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले अत्यन्त ठुलो स्वरमा भन्ने गर्नुहुन्थ्यो, एउटै पुस्ताले तीनवटा क्रान्तिको नेतृत्व गरेको छ भनेर बडा औँला ठाडो पारेर भाषण गर्ने गर्नुहुन्थ्यो। त्यो भाषण सुनिरहँदा मेरो मनमा एउटा प्रश्न पैदा हुन्थ्यो, दुनियाँमा एउटा क्रान्तिबाट युग बदलिन्छ, हामी नेपालमा तीनवटा राजनीतिक क्रान्ति गर्दा युगलाई बदल्न सकेका छैनौँ। कतै हामी क्रान्तिको एक प्रकारको मनोविज्ञानको शिकार त भइराखेका छैनौँ। क्रान्ति पछाडिका कार्यभारहरू के हुन् भन्ने कुराबाट नै हामी विमुख भइराखेका छैनौँ। क्रान्तिमै रोमाञ्चित भएर हामी क्रान्ति पछाडिका कर्तव्यहरूलाई हामीले बिर्सिराखेका त छैनौँ। अहिले हाम्रो मनस्थिति र मानसिकता कस्तो छ भने विगतमा गरिएको योगदानको सम्मान खोज्ने, अवसर खोज्ने, योगदान गर्नका लागि अग्रसर कम हुने, अवसर खोज्नका लागि सक्रिय बढी हुने। तपाईँ हामीले प्राप्त गर्ने अवसरले समाज स्वतः बदलिँदैन। समाजलाई बदल्नका लागि समाजलाई नयाँ नीतिको जगमा डोर्याउने सामर्थ्य राख्नुपर्दछ, त मात्रै समाजलाई बदल्न सकिन्छ। कार्ल मार्क्सले कम्युनिस्ट घोषणा पत्र प्रकाशित गर्दा भनेको एउटा सन्दर्भ म तपाईँहरूलाई सुनाउन चाहन्छु। आजसम्मका विद्वान र दार्शनिकहरूले समाजको व्याख्या त गरे, मुख्य प्रश्न समाजलाई बदल्ने हो। यदि हामी समाजलाई बदल्ने अभियानमा जोडिन सक्दैनौँ भने हामीले विगतमा गरेका कामहरूको कुनै अर्थ हुँदैन। यति ठुल्ठुला राजनीतिक परिवर्तनको पनि खास अर्थ हुँदैन। यदि हामी समाजलाई बदल्ने कुरामा आफूलाई केन्द्रित गर्न सक्दैनौँ भने राजनीतिक परिवर्तन फेरि प्रतिगमनमा बदलिन सक्दछ, प्रतिक्रान्तिमा बदलिन सक्दछ। यो चिजलाई बुझेर हामीले चाहिँ अब विकास र समृद्धिको यात्रामा आफूलाई डोर्याउन सक्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि अब हामीले समृद्ध नेपाल सुखी नेपाली जसको राष्ट्रिय आकांक्षालाई पुरा गर्ने सङ्कल्प हामीले लिएका छौँ, जसलाई हामीले राजनीतिक भाषामा जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा गरेका छौँ। यो चिज हाम्रो अब सङ्कल्प बन्नुपर्दछ, उद्देश्य बन्नुपर्दछ। कुनै पनि समाज छिटो परिवर्तन के का आधारमा हुने गर्दछ भनेर भन्दाखेरि पाँचवटा चिजहरूको आवश्यकता पर्दछ समाजलाई छिटो बदल्नका लागि। उत्पादन पद्धति र उत्पादन शक्तिको सम्बन्ध नै उत्पादन सम्बन्ध हो। बदलिएको उत्पादन सम्बन्धलाई सुदृढ नगरिकन, बलियो नबनाइकन समाज अगाडि बढ्न सक्दैन, यो सत्य हो। तर समाजलाई समाजवादतर्फ लाने हो भने हाम्रो कर्तव्य के हो त भन्दाखेरि उत्पादक शक्तिलाई छिटोभन्दा छिटो विकास गर्ने कुरा। जति छिटो हामी उत्पादक शक्तिको विकास गर्न सक्दछौँ, समृद्ध समाजको निर्माण त्यति छिटो हुने गर्दछ। त्यसका लागि पाँचवटा जुन कार्यभारहरू हाम्रा प्राथमिकताका विषय छन्, त्यो चिजमा हामी कति योगदान गर्न सक्दछौँ बुद्धिजीवी परिषदका तर्फबाट भन्ने कुरा चाहिँ मुख्य प्रश्न हो भन्ने मलाई लाग्दछ। पहिलो कुरा, बदलिएको उत्पादन सम्बन्धका आधारमा आवश्यक पर्ने जनशक्ति निर्माण गर्नका लागि शिक्षा व्यवस्थामा रूपान्तरणको कुरा। हाम्रो शिक्षा व्यवस्था बेरोजगार उत्पादन गर्ने शिक्षा व्यवस्था बनिएको छ। एक प्रकारले भने हाम्रो शिक्षा व्यवस्थाले मान्छेलाई सफल के आधारमा मान्दछ भन्दाखेरि जागिर खान सक्षम भयो भने ऊ सफल भयो। तर समाजको उत्पादन ढाँचामा जागिरको मात्रा भनेको चाहिँ अत्यन्त न्यून हुने गर्दछ। जागिरले समाज समृद्ध हुँदैन। जागिर भनेको समाजलाई समृद्ध गर्ने व्यवस्थापकीय प्रणाली मात्रै हो, राज्य सुसञ्चालनको प्रणाली मात्रै हो। समाजलाई समृद्ध बनाउने कुरा भनेको चाहिँ उद्यम र उद्यमशीलता नै हो। हाम्रो शिक्षा व्यवस्थाले मान्छेलाई उद्यमी बन्न सिकाएकै छैन, मान्छेलाई उद्यमशील बन्न सिकाएकै छैन। त्यस अर्थमा हाम्रो शिक्षा व्यवस्थामा के परिवर्तन ल्याउने भन्ने खालको कुरा अब तपाईँहरूको चिन्तन मननको विषय बन्नुपर्दछ। पढेर जागिर खाने भन्ने मानसिकतामा सीमित रहेको हाम्रो शिक्षा प्रणालीमा राष्ट्र निर्माणका लागि उद्यमशीलताको सामर्थ्य निर्माण गर्ने कुरा जरुरी छ भन्ने कुरालाई बोध गरिकन त्यसका आधारमा शिक्षा व्यवस्थामा रूपान्तरण गर्ने कुरा मुख्य प्रश्न हो भन्ने कुरालाई बुझ्न जरुरी छ। दोस्रो विषय, कुनै पनि राष्ट्र छिटो प्रगति गर्नका लागि नागरिकहरू स्वस्थ र सबल हुनुपर्दछ। त्यस अर्थमा हाम्रा नागरिकहरूको शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य सबल गर्नका लागि स्वास्थ्य पूर्वाधार र स्वास्थ्य व्यवस्थापन र सामर्थ्य, स्वास्थ्य शिक्षा यो समाजको प्राथमिकताको विषय बन्नुपर्दछ, जसले हामीलाई समाजमा छिटो रूपान्तरण गर्ने कुराको आधारको काम गर्दछन् भन्ने कुरालाई बुझ्न जरुरी छ। तेस्रो विषय, कुनै पनि समाजको प्रगतिका सन्दर्भमा कुराकानी गर्दाखेरि मानव विकासका सन्दर्भका बारेमा विद्वान र दार्शनिकहरूले भनेको एउटा सन्दर्भलाई हामीले मनन गरेर अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। श्रममा औजारको प्रयोग हुन थालेपछि नै मानव मस्तिष्कको तीव्र विकास भयो र आज मान्छे अरू प्राणी जगतभन्दा किन समृद्ध र सम्पन्न छ भनेर भन्दाखेरि जब उसले श्रममा औजारको प्रयोग गर्न थाल्यो त्यसपछि मानव चेतनामा अभूतपूर्व क्रान्ति आयो। अब हामी समाजलाई छिटो विकास गर्न सक्दछौँ भने, चाहन्छौँ भने गर्ने के होला? विज्ञान र प्रविधिले विकसित गरेका आधुनिक यन्त्र उपकरण प्रयोग गर्न सक्ने जनशक्तिको निर्माण गर्ने कुरा। हाम्रा स्कुलहरू, कलेजहरू, हाम्रा उद्योगहरू, हाम्रा उद्यमहरू, हाम्रा सेवा क्षेत्रहरू सबैले आधुनिक प्रविधि र आधुनिक यन्त्र उपकरणको प्रयोग गर्ने ढाँचामा आफूलाई रूपान्तरण गर्न सक्यो भने यो समाजको तीव्र विकासलाई कसैले रोक्न सक्दैन। त्यस अर्थमा तेस्रो विषय भनेको यो हुनुपर्दछ भन्ने कुरालाई बुझेर हामीले समाजलाई रूपान्तरण गर्ने कुराका सन्दर्भमा त्यो हिसाबले अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र चौथो विषय, पुँजीवाद र समाजवादका बिचमा एउटा अन्तर छ। पुँजीवाद एउटा श्रमिकलाई सधैँभरि श्रमिक बनाइरहन चाहन्छ, समाजवाद एउटा श्रमिकलाई भविष्यको रोजगारदातामा बदल्ने सामर्थ्य राख्दछ, सामर्थ्य प्रदान गर्दछ। त्यो कसरी भनेर भन्दाखेरि त्यसको आधार भनेको के हो त भन्दाखेरि पुँजीको सर्वसुलभता, पुँजीको उपलब्धता समाजलाई बदल्ने कुराको मुख्य कडी हो आजको युगमा। कुनै पनि समाजमा पुँजीको अभाव हुन्छ भने त्यो समाज परिवर्तन गर्न कठिन हुन्छ। समाजलाई छिटो बदल्ने हो भने पुँजी सुलभ हुनुपर्दछ, पुँजीको उपलब्धता सुनिश्चित हुनुपर्दछ, आम जनताको पहुँचमा पुँजी पुग्न सक्नुपर्दछ। अहिले मुठीभरले कब्जा गरेको पुँजीहरूलाई आम जनताका बिचमा पुर्याउने रणनीति अख्तियार गर्नुपर्दछ। त्यो हिसाबले हेर्नुहुन्छ भने नेपालमा सबभन्दा छिटो रूपान्तरणकारी कुनै एउटा क्षेत्र छ भने त्यो चाहिँ यातायात क्षेत्र हो, जहाँ पुँजीको सबभन्दा सुलभ उपलब्धता छ। गाडी नै धितो राखेर कम डिपोजिटमा मान्छेले गाडी प्राप्त गर्दछ। आजको खलासी केही समय पछाडि ड्राइभर भइसकेका हुन्छ, ड्राइभर भएको मान्छे केही समय पछाडि गाडी मालिक भइसकेका हुन्छ। पुँजीले कसरी योगदान गर्दछ भन्ने कुराको एउटा दृष्टान्त यातायात क्षेत्रमा देखिन्छ। त्यस्तै प्रकारको इन्टरप्रेनरसिपले समाजलाई कसरी बदल्छ भन्ने कुराको एउटा दृष्टान्त होटेल व्यवसायमा देखिन्छ। कामदारका रूपमा काम गर्दै गरेको मान्छे अर्को पटक होटेल रेस्टुरेन्टको मालिक भइरहेको हुन्छ। त्यस अर्थमा समाजलाई बदल्ने यी तरिकाहरू अरू क्षेत्रका लागि रचनात्मक हिसाबले कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराका सोचहरू, दृष्टिकोणहरू, मान्यताहरू विकसित गर्नुपर्ने आवश्यकता छ। नेपालको सबभन्दा ठुलो विकासको ल्याकअप भनेको के हो त भन्दाखेरि व्यवस्थापकीय सामर्थ्यको अभाव। हाम्रो समाज परम्परागत निर्वाहमुखी खेती प्रणालीबाट गुज्रियो। पैसा नचाहिने जमानामा त्यो प्रणाली त्यो जमानाको अत्यन्त वैज्ञानिक प्रणाली थियो। आफ्ना लागि आवश्यक चिज आफैले उत्पादन गर्ने। बजार प्रणालीको विकास हुनुभन्दा पहिले त्यो प्रणाली अत्यन्त वैज्ञानिक थियो। तर बजार प्रणालीको बोलबाला भइसकेपछि निर्वाहमुखी उत्पादन पद्धति समाजको प्रगतिको बाधा हो। तर अहिले पनि हामीले त्यसलाई बदल्न सकेका छैनौँ। यतिसम्म कि हाम्रो सहर बजारका क्रियाकलापहरू हेर्ने हो भने सहर बजारमा पनि कस्तो अवस्था छ भनेर भन्दाखेरि हामी सहर बजारमा पनि निर्वाहमुखी ढाँचामै छौँ। काठमाडौँमा बन्दै गरेका पुराना सहरहरू छोड्दा हेरिटेज मानौँ, आजको आधुनिक काठमाडौँ बनिराखेका हेर्छौँ हामी, आजको आधुनिक ललितपुर बनिराखेका हेर्छौँ, आजको आधुनिक भक्तपुर बनिराखेका हेर्दछौँ। के देख्छौँ त्यहाँ? 5-6 आनामा घर बनाएको छ, माथिल्लो तलामा आफू बसेको छ, तलको सटर भाडामा लगाएको छ। यो भनेको व्यापार व्यवसायको दृष्टिकोणबाट भन्ने हो भने निर्वाहमुखी नै हो। सहर त सहरै हो, तर सहर पनि निर्वाहमुखी प्रणालीभन्दा बाहिर छ। जबसम्म हामीले समाजलाई विशेषीकृत व्यावसायिकतातर्फ, उद्यमतर्फ, डाउनटाउनभित्र बिजनेस कम्प्लेक्सतर्फ समाजलाई रूपान्तरण गर्न सक्दैनौँ, सिङ्गो काठमाडौँ खाल्डो आवासीय घरहरूले भरिएका र तल सटरमा चाहिँ भाडा लगाएर जीविका चलाउने समाजका रूपमा राजधानी रहन्छ, त्यो समाजको प्रगति कसरी हुन्छ भन्नु त? हाउसिङमा काम गर्ने साथीहरूले समाजको रूपान्तरणका सन्दर्भका बारेमा कस्तो प्रकारको मोडेलको आवश्यकता पर्दछ भन्ने कुरा समाजलाई दिन सकेनौँ भने हामी त सहर पनि निर्वाहमुखी, गाउँ पनि निर्वाहमुखी, त्यस पछाडि अन्त्यमा हाम्रा मान्छेहरूलाई विदेश पठाएर चाहिँ रेमिटेन्स ल्याउने, श्रम निर्यात गर्ने मुलुकमा खुम्च्याइदिन्छौँ। यो चिजलाई बदल्नु जरुरी छ। नेपालमा बाहिर हामी के देख्ने गर्दछौँ भन्दाखेरि श्रम पेसा व्यवसायको एक प्रकारको विशिष्टीकृत विकास भएको कारणले गर्दाखेरि पारिवारिक रूपमा पनि व्यवस्थापकीय नलेज प्राप्त हुने गर्दछ। जुन परिवारमा व्यवस्थापकीय नलेज प्राप्त हुने गर्दछ त्यो ठाउँका मान्छेले जागिर खोज्दैन। तर हाम्रो समाजमा कुनै पनि परिवारले आम्दानी र खर्चको लेखाजोखा गरेकै छैन। त्यो समाजभित्र अब हुर्किने बच्चाहरूमा व्यवस्थापकीय ज्ञान प्राप्त हुन्छ कि हुँदैन? हुँदैन। त्यस अर्थमा उसले नेपालमा जागिर पाएन भने विदेशमा गएर भाँडा माझेर भए पनि जागिरै खान्छ।
उद्यमी बन्दैन। नेपालको एउटा समुदाय छ जसले जागिर खोज्दैन, त्यो भनेको थकाली समुदाय। उसले किन जागिर खोज्दैन भनेर भन्दाखेरि परम्परागत सिल्क रोडको जमानामा घुमन्ते व्यापारीहरूका लागि उनीहरूका पुर्खाले खाना खुवाउने काम गरे। त्यस अर्थमा उनीहरूभित्र त्यो एउटा व्यावसायिक व्यवस्थापनको नलेज पैतृक रूपमा रहँदै आयो र आज पनि थकालीहरू चाहिँ कुनै नयाँ ठाउँ सहरका रूपमा विकसित भयो भने थकाली भान्साघर खोलेर चाहिँ राम्रै व्यवसाय गर्न सफल हुन्छ। तर अरू कुनै समुदायमा त्यस्तो छ छैन भन्दाखेरि छैन। पुँजी सङ्कलन गर्ने ढुकुटी प्रथा परम्परागत रूपमा थकाली समुदायबाटै आएको हो, अरू कुनै समुदायमा त्यो प्रथा छैन। र अर्को आगन्तुक समुदाय हो, तर नेपालकै समुदायका रूपमा पछिल्लो समय स्थापित भएको छ मारवाडी। मारवाडी समुदायका बच्चाहरूले पनि जागिर खोजेर हिँड्दैन, किनकि उनीहरूले पुस्तैनी रूपमा व्यावसायिक व्यवस्थापनको स्किल प्राप्त गरेका छन्। अब हाम्रो समाजमा जे ल्याकअप छ त्यो ल्याकअप दिने कर्तव्य कसको हो? हाम्रा स्कुलहरूको, कलेजहरूको, राज्यको, राज्यका संरचनाहरूको, बौद्धिक क्षेत्रको, जसले हाम्रो समाजलाई यो प्रकारको स्किल दिन सकेन भने हामी सदैव श्रम निर्यात गर्ने मुलुकमा खुम्चिरहन्छौँ। यो वर्ष इतिहासमै सबभन्दा धेरै युवा हामीले बाहिर पठायौँ, जति बेला राष्ट्र निर्माण गर्नका लागि श्रम शक्तिको आवश्यकता छ। यो दुर्भाग्यपूर्ण अवस्था बदल्ने कुरा एउटा महान वैचारिक क्रान्ति बिना सम्भव छ? त्यो काम कसले गर्ने? तपाईँहरूले गर्नुपर्दछ, बौद्धिक कर्म गर्ने साथीहरूले गर्नुपर्दछ। हामी त्यसरी सोचिरहेका छौँ? छैनौँ। त्यस अर्थमा हामीले हाम्रो सोचाइलाई बदल्नु पर्दछ। तपाईँहरूको नेपाल बुद्धिजीवी परिषद स्थापना भएको 35 वर्ष पुगेको उपलक्ष्यमा तपाईँहरू यहाँबाट सङ्कल्प गरेर उठिरहेका बेलामा मुलुकलाई यो ढङ्गले अगाडि बढाउनका लागि हामी अब केही गर्छौँ, मबाटै थालनी गर्दछौँ, हामी मिलेरै गर्दछौँ। हाम्रो सामूहिक प्रयासले नेपालमा एउटा नयाँ बौद्धिक धरातल, मौलिक एउटा संस्कृतिको जगमा, मौलिक सामाजिकताको जगमा नेपालको आफ्नै ज्ञान सिद्धान्तलाई स्थापित गर्ने काम गर्नेछौँ भन्ने कुराको अठोट गर्नुभयो भने तपाईँहरूको यो परिषदको बैठक पूर्ण रूपमा सफल हुनेछ। म शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद। नमस्कार।